आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
यसलाई टकटकाइदिनुहोस् र अगाडि बढ्नुहोस्। जय मसीह। आज मंगलबार अप्रिल 29 तारिक वैशाख 16 गते। आजको बाइबलीय खण्ड मर्कुसको पुस्तक 6 अध्यायको 11 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, आफ्नो पैतालाको धुलो टकटकाइदिनु। इमान्दार बनेर विचार गरौँ त, हामी प्रत्येकले अरूले हामीलाई प्रेम, आदर र स्वीकार गरेको चाहन्छौँ। जब मानिसहरू त्यसो गर्न तयार हुँदैनन् वा परिवर्तन हुन इच्छुक छैनन् वा तपाईले ख्रीष्टमा पाउनुभएको आनन्द र सन्तुष्टिको अनुभव गरेका छैनन्, तपाईले प्राय अस्वीकृतिको अनुभव गर्नुहुनेछ। वास्तवमा जब तपाईले येशुलाई पछ्याउनुहुन्छ, यस्तो अस्वीकृति निश्चित छ। तपाईले के गर्नुपर्छ? येशुले आफ्ना चेलाहरूलाई यसो गर्न भन्नुभयो, जब कुनै घरमा पसौला, जबसम्म त्यस गाउँबाट निस्कँदैनौ तबसम्म त्यही नै बस। यदि कुनै ठाउँमा तिमीहरूको स्वागत भएन भने र मानिसहरूले तिमीहरूको वचन सुन्न इन्कार गरे भने त्यस ठाउँबाट तिमीहरू निस्कँदा तिनीहरूका विरुद्धमा गवाईका लागि आफ्नो पाइतालाको धुलो टकटकाइदिनु। तब तिनीहरू निस्केर गई मानिसहरूले पश्चाताप गरून् भनी प्रचार गरे। तिनीहरूले धेरै भूतहरूलाई निकाले र धेरै रोगीहरूलाई तेलको अभिषेक गरेर निको पारे। भोलि जब तिनीहरूको परिस्थिति परिवर्तन हुन्छ, आज तपाईलाई अस्वीकार गर्नेहरूमध्ये कतिपय खुला हुनेछन् र तपाईले बताउन चाहनुभएका कुरा ग्रहण गर्न तयार हुनेछन्। मानिसहरू आफूले नबुझेको कुरादेखि डराउँछन् र कोही त त्यसको विरुद्धमा लडन्त पनि गर्छन्। त्यसकारण जब तपाईलाई ग्रहण नगर्ने र तपाईको वचन सुन्न इन्कार गर्ने मानिसहरूसँग तपाईको जम्का भेट हुन्छ, तिनीहरूलाई प्रेम गर्नुहोस्, तिनीहरूको लागि प्रार्थना गर्नुहोस्, धुलो टकटकाइदिनुहोस् र अगाडि बढ्नुहोस्। तपाईले बताउनु पर्ने कुराहरू ग्रहण गर्न तयार नभएका मानिसहरूको कारण तपाईले बताउनु पर्ने कुराहरू ग्रहण गर्न तयार भएका मानिसहरू कहाँ सन्देश लैजानबाट नरोकिनुहोस्। म्याकेडोनियामा पावलको प्रचारबाट परिवर्तन भएका पहिला व्यक्तिहरूमध्ये एकजना लिडिया नामकी स्त्री थिइन्। तिनको बारेमा बाइबलले के भन्छ ध्यान दिनुहोस्। पावलले बोलेका कुरा ध्यानसँग सुनुन् भनेर प्रभुले तिनको हृदय खोलिदिनुभयो। तिनी र तिनका घरका सबैको बप्तिस्मा भयो। यो कुरा तपाईले प्रेरितको पुस्तक 16 अध्यायको 14 र 15 पदमा हेर्न सक्नुहुन्छ। यो कुरा याद राख्ने प्रयास गर्नुहोस्। तपाई सन्देशवाहक हुनुहुन्छ अनि मानिसहरूको हृदय खोलिदिनु हुने चाहिँ प्रभु नै हुनुहुन्छ। यसकारण मानिसहरूले तपाईको वचन ग्रहण गरेनन् भने पनि निरुत्साहित नभन्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिह।